जय मसीह। आज 12 अक्टोबर 2019, तदनुसार 25 असोज 2076 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सिधा दृष्टिमा लुक्नु। आज हामी परमेश्वरको वचन गलाती 6:1-10 पाठ गर्नेछौँ। भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर, आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। एउटाले अर्काको भार उठाओ र यसरी ख्रिस्टको व्यवस्था पुरा गर। किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। किनभने हरेकले आफ्नो भार आफै उठाउनुपर्छ। वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाएअनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। आमेन। प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। गलाती 6:4। लेखक आफ्नो अनुभवलाई यसरी वर्णन गर्नुहुन्छ। व्यापारी भएर ठुलो चेन स्टोरमा काम गर्दा मैले एकजना ग्राहकको बारेमा केही कुरा याद गरेँ। उनी प्रत्येक दिन धेरै पटक मेरो पसल आउँथे र पसलमा आएका मानिसहरूसँग बातचित पनि गर्दथे, तर कहिले केही पनि सामान किन्दैनथे। महिनाहरू बित्दै गए। मैले उनलाई आफ्नो गाडीमा घन्टौँसम्म बसेको देख्थेँ र उनको गाडीको पछाडि धेरै कपडाहरू पनि थिए। मैले सोचेँ, ऊ घरबारबिन भएको मानिस त पक्कै पनि होइन। मैले उनीसँग धेरै पटक कुरा गरेको छु र उनले मलाई उनले पाएको कलेजको डिग्री र उनले विगतमा गरेका कामको बारेमा बताएका छन्। एकपटक उक्त व्यक्तिलाई भेटेर केही सहयोग गर्नको निम्ति मलाई अगुवाई भयो। धेरै क्रिस्चियनहरू जस्तै उनलाई कतै चोट पो पुग्ने हो कि भन्ने डर पनि मेरो मस्तिष्कमा आयो। मैले अगुवाईको लागि परमेश्वरसँग प्रार्थना गरेँ र उनलाई सहयोग गर्न गएँ। उनले मेरो सहायतालाई इन्कार गरे र पछि मलाई थाहा भयो कि उनी त कामको खोजीमा पो रहेछन्। आफ्नो आरामदायी ठाउँबाट बाहिर आउन सजिलो छैन, तर येशूले आवश्यकतामा परेकाहरूको मद्दत गर्नको निम्ति उत्साह दिनुभएको छ। जब परमेश्वरले सहायता गर्नको निम्ति अगुवाई गर्नुहुन्छ, तब त्यो समय हामीलाई त्यति सुहाउँदो नहुन पनि सक्दछ र हामीले कतिपय अवस्थामा इन्कार हुने जोखिम पनि मोल्नु पर्दछ। तर यस्तो जोखिम प्रभुको कामको निम्ति मोल्नु त राम्रै कुरा हो नि, होइन र? आजको विचार, जसलाई परमेश्वरले मेरो मार्गमा राख्नुभएको छ, आज म ती मानिसहरूलाई सहायता गर्नेछु। आमेन। प्रार्थना। स्वर्गीय पिता, हामीलाई खाँचोमा परेकाहरूलाई तपाईँको प्रेम पोखाउन सहायता गर्नुहोस्, किनकि हाम्रा साना साना दयाका कामहरूले कसैको जीवन बदल्न सक्दछ। येशूको नाउँमा हामी प्रार्थना गर्दछौँ, आमेन। आजको लेखक Joshua Barrier, North Carolina, America. आजको प्रार्थनाको विषय, मेरो समुदायको मानिसहरूको आवश्यकता मैले देख्न सकूँ।